नेपाल र अमेरिका भिड्दै नेपाललाई जित्नै पर्ने दबाब। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलाको तेस्रो खेलमा नेपालले अमेरिकासँग भिड्दैछ। खेल आज बिहान 11:15 आईसीसी क्रिकेट एकाडेमीको मैदानमा सुरु हुनेछ। युएई र अमेरिकासँग सुरुवाती दुई खेलमा हार बेहोर्न पुगेको नेपाली टोली जित्नकै लागि मैदानमा उत्रिनेछ। नेपालले पहिलो खेलमा अमेरिकासँग 106 रनको हार बेहोरेको थियो भने दोस्रो खेलमा युएईसँग 5 विकेटको हार बेहोरेको थियो। टी20 फर्म्याटमा ठिकठाक रहेको नेपाल एक दिवसीय फर्म्याटमा भने आफ्नो जादु देखाउन सकिरहेको छैन। विशेष गरी नेपालको ब्याटिङ लाइन पूर्ण रूपमा धराशायी बनेको हो। बलिङमा पनि सोचे अनुसार प्रदर्शन नेपाली खेलाडीले गर्न सकिरहेका छैनन्। नेपाली खेलाडीको ब्याटिङमा धैर्यता देखिँदैन भने बलिङमा कुनै पनि टेक्निक देखिँदैन, जुन हारको मुख्य कारण बनिरहेका छन्। अमेरिका लिग 2 को बलियो टोली हो। 8 टोली सहभागी लिग 2 मा अङ्कतालिकाको शीर्ष स्थानमा रहेको अमेरिका नेपालमाथि पूर्ण रूपमा हाबी हुने देखिन्छ। नेपालको कमजोरीलाई नजिकबाट निहालेको अमेरिका लगातार पराजित गर्ने रणनीतिमा हुँदा नेपाल पहिलो जितको खोजीमा हुनेछ। पछिल्ला 5 एकदिवसीय खेलमा नेपाल 2 खेलमा जित निकाल्न सफल भएको छ भने 3 खेलमा हार बेहोरेको छ, जहाँ अमेरिका 5 खेलमा 4मा जित र 1 खेलमा हार बेहोरेको अवस्था छ। लिग 2 अङ्कतालिकामा अमेरिका 32 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। 22 खेलमा अमेरिका 16 खेलमा विजयी हुँदा 6 खेलमा पराजित भएको आँकडा छ। अङ्क तालिकामा नेपाल पुछारको दोस्रो स्थानमा अर्थात् 7औं स्थानमा रहेको छ। 12 अङ्क जोडेको नेपालले अहिलेसम्म 18 खेलमा 5 खेलमा जित र 11 खेलमा हार बेहोरेको छ। नेपालको यही खालको कमजोर प्रदर्शन रहने हो भने लिग 2 मान्यता जोगाउन पनि हम्मे हम्मे हुनेछ। विश्वकप त परको कुरा हो। अमेरिका विरुद्ध उत्रिँदा नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट ल र कप्तान रोहित कुमार पौडेलले महत्त्वपूर्ण रणनीति बनाउनु पर्ने देखिन्छ। यस्तोमा अमेरिका विरुद्ध भेट्न लागेको नेपाली टोलीबारे के भन्न चाहनुहुन्छ? प्लेइङ 11 कस्तो हुनुपर्ला? नेपालको कुन कुन खेलाडीबाट आश गर्नु भएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।